पहलगामको घटना जसमा एकजना नेपाली सहित 26 जनाको बर्बरतापूर्वक हत्या भएको थियो, सम्पूर्ण विश्वले भर्सना गर्दै आतङ्कवाद विरुद्धको लडाइँमा ऐक्यबद्धता प्रकट गरिसकेको स्थिति छ। सम्माननीय प्रधानमन्त्रीज्यूले भारतको प्रधानमन्त्रीसँग फोनमा कुरा गरेर ऐक्यबद्धता व्यक्त गरेको सर्वविदित छ। त्यति मात्रै होइन सभामुख महोदय, अमेरिका जस्तो देश जसले विभिन्न क्षेत्रमा पाकिस्तानलाई सहयोग गर्दै आएको थियो, पहलगाम घटनापछि आतङ्कवाद विरुद्धको लडाइँमा भारतको पक्षमा उभिने निर्णय ट्रम्प सरकारले गरिसकेको छ। यस बाहेक पनि विगतमा नेपाल आतङ्कवादको पीडा भोग्दै आएको छ। 7 अक्टोबर 2023 मा इजरायलमा हामीले 10 जना विद्यार्थी गुमायौँ र एकजना अहिले पनि बेपत्ता हुनुहुन्छ।
सभामुख महोदय, भू राजनीतिक संवेदनशीलता र खुला सिमानाका कारणले गर्दा भारत पाकिस्तानका बीचमा जुन युद्ध सुरु भएको छ, यसले हामीलाई पार्ने अल्पकालीन र दीर्घकालीन दुवै किसिमका प्रभावहरूको विषयमा नेपाल सरकारले समयमै गम्भीर बनोस् र समयमै यसमा छलफल अगाडि बढाओस् भन्ने आग्रह गर्न चाहन्छु। हुन त सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा भएको हाम्रा छिमेकी समकक्षी प्रधानमन्त्रीसँग भन्ने खबर आयो। यस विषयमा गम्भीर हुन विशेष आग्रह गर्न चाहन्छु।